परम्परागत पहिला बाजेहरू
यो दनुवार समुदायहरूले यो माछा मार्नको लागि प्रयोग गर्ने यसलाई चाहिँ जाल नै भन्छौँ है। यो यसको गोटी छ नि, यो यसलाई के भन्नुहुन्छ तपाईँ?
गोटी नै।
गोटी
गोटी भन्छ। यो कसरी बनाउनुहुन्थ्यो पहिले परम्परागत रूपमा पहिले?
अनि ढकियाहरू पनि हुन्छ पथिया।
पहिला त कामीद्वारा बन्थ्यो
ए बनाइन्थ्यो। यो फलामकै हुन्छ है?
फलाम, अहिले त यो किटको हो कि
ए फलामकै हुन्छ। ए ए ए
तर के लाग्छ भने होइन, हाम्रो दनुवारको त संस्कृति होइन, आफ्नो परम्परागत
ए अरू
सबै हराइसकेछ लगभग।
अब हराउन त हराएको छैन।
अब हराउनु भएन, त्यो हराउनु भयो भनेर अब संस्कार संस्कृति लाज हुन्थ्यो पहिले पहिले, हामीलाई लाज लागेको हो कि अहिलेको पुस्ताहरू यो बहिनीहरू हुनुहुन्छ है, यस्तो भन्यो भने त हो हामीलाई त अनुहारै नदेखाउँ भन्ने हुन्छ, तर गर्व फिल गर्नु पर्यो
पहिला।
गर्व फिल गर्नु पर्यो।
हामीलाई होइन। Adim Chautari.com। नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ Adim Chautari.com भन्ने म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोष दनुवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने आशा गरेका छौँ। आज पनि म आइपुगेका छु दुधौली नगरपालिका वडा नम्बर 7 सुगारेमा। विशेष गरेर एक दनुवार जाति विशेषता रहेको अनेकतामा एकता भन्दै खोजी गर्दै म आज यो दुधौली नगरपालिकाको वडा नम्बर 7 यो दनुवार बस्ती सुगारेमा आइपुगेका छौँ। तपाईँले देखिराख्नु भएको छ यो दनुवारी घरहरू यहाँ देखिरहेको छ। यो चाहिँ विशेष गरेर के अरे अधिकारी दनुवारहरू समुदायहरू यहाँ रहिरहेको छ हुनुहुन्छ। यो चाहिँ अघि पनि भनिसकेँ मैले, 7 नम्बर वडा दुधौली नगरपालिका अन्तर्गत पर्छ। यहाँको संस्कार संस्कृति के छ त्यसको विषयमा चाहिँ हामी आज कुराहरू राख्नेछौँ। कार्यक्रम घर आँगनमा यहाँलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। अहिले पनि फलो गरिदिनुहोस् त। नमस्ते दिदी, सन्चै हुनुहुन्छ है? हजुरको शुभ नाम?
मेरो नाम चाहिँ जिस्ता अधिकारी हो।
जिस्ता अधिकारी दनुवार है। हजुर। ए
दनुवार हाम्रो पछाडि थपेकै छैन अचेल होइन, थपेकै छैन, बाजे पुर्खादेखिकै थपेको छैन।
ए ए थप्नु भएको छैन? ए हस् हस्। ए हजुर, यता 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 क्यामेरामा हेरिदिनु ल।
अहिले चाहिँ उता नानीको चाहिँ नाम अब यस्तो क्यामेरामा त आज मलाई छक्क पर्छ हेरेर भने।
हुन्छ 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 हुन्छ, के फरक पर्दैन। ल दाइ नमस्ते। ल नमस्ते, सन्चै हुनुहुन्छ नि है?
नमस्ते। सन्चै हुनु, सन्चै छु।
ए सन्चै हुनुहुन्छ। यो अनेकतामा एकता भनेर हामीले जुन अभियान चलाइरहेका छौँ होइन, जहाँ जुनसुकै ठाउँ परिवेशमा रहे पनि दनुवारहरू एउटै हौँ होइन, संस्कार संस्कृति फरक भए पनि हामी फरक हौँ, एउटै हौँ भन्ने हिसाबले म तपाईँहरूको ठाउँमा आइपुगिरहेको छु।
हजुर, एउटै
कस्तो लागिरहेको छ यहाँलाई?
अहिले ठिक छ नि, यस्तो ठिकै छ नि। यस्तो अब यो उ गर्न लागेको प्रगति हुनु त आफ्नै यो उसको कला त हो नि, अनि त्यस कारणले गर्दा अब ठिकै छ नि।
हजुर हजुर। है, अब हामी राई दनुवारको रूपमा परिचित छौँ, अधिकारी धामी दनुवारको रूपमा परिचित छौँ।
हामी
जुनसुकै भए पनि हामी एकताको एउटै मालामा गाँसिनुपर्छ भन्ने यहाँको पनि भनाइ।
ए त्यसको लागि त ठिकै छ नि त। अब हामी त अधिकारीमा पऱ्यौँ, माइती अधिकारी दनुवार,
हजुर हजुर हजुर। तपाईँहरू अधिकारी पछाडि दनुवार लेख्नु भएको छ भएको छैन अहिले?
अधिकारी पछाडि दनुवार
लेख्नु भएको छ? अब लेख्नुपर्छ, लेखेन
अब लेखेको छ, कति ठाउँमा लेखिएछ, कति ठाउँमा लेखिएको छैन।
अब लेख्नु भएको छैन भने लेख्नु पऱ्यो होइन, होइन नत्र त फेरि के हुन्छ भने नेपाल सरकारले चाहिँ जनसङ्ख्या पपुलेसन कम देखाइदिइरहेको छ होइन, त्यसले गर्दा पनि दनुवार समुदायको नीति तथा कार्यक्रमहरू बन्नको लागि चाहिँ धेरै जनसङ्ख्याले पनि असर गर्छ हो।
लेख्नु पर्यो, अब बाध्यतै लेख्नु पर्यो नि। ए
किनभने त अधिकारी मात्रै लेखिदिनु भयो भने के हुन्छ, छेत्री बाहुनको पनि गनिन्छ।
छेत्री बाहुनको ग्रुपमा जाने त दनुवार भयो भने हामी अधिकारी दनुवारमा जान्छौँ।
सो गयौँ। यहाँ कति ज्ञानी भएर बुझिदिनु भयो, ठिकै छ, म सबैसँग कुराकानी गर्छु है।
ठिक छ, ल ल ल ल ल, धन्यवाद धन्यवाद।
नमस्ते।
हुन्छ ल।
ओके ओके, ल म सबैतिर आएँ, यता देखाइदिनुहोस् त। यो चाहिँ पहिले खरको छानो हुन्थ्यो है यस्तो?
यस्तो खालको छानो
यो छानो हुन्थ्यो ए यता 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 देखाइदिनुहोस् त, बुन यहाँ फोकस गरिदिनुहोस् ल। यो चाहिँ दनुवार समुदायको पहिले चाहिँ यहाँको ठाउँमा यस्तो हुँदो रहेछ, उहाँ पनि खरको भन्ने हुन्थ्यो। यसलाई चाहिँ के भन्छ यो? तपाईँहरू पनि खरै भन्नुहुन्छ? ए ए यो चाहिँ अलिक फरक फरक रहेछ, उता र यता फरक जस्तो लाग्यो मलाई, उता गाईघाटतिरको। तर यो अर्को त्यो खप्रा कि के भन्छ नि दाइ, त्यो खप्रा देखिएको छ नि, त्यो के अरे त्यो घरको यो टाइल भन्दा पनि खप्रा यस्तो गोलो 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 हो, त्यो प्रयोग गर्नुहुन्छ हजुरहरूले? उहाँ एउटा खप्रा टोलो भन्ने हाम्रो टोलै छ क्या, त्यस धेरै कुराहरू मिल्दो रहेछ तपाईँहरूसँग भन्ने कुराहरू देखियो। ल दाइसँग, दाइको हजुरको शुभ नेम दाइ?
नमस्कार, म बिल्टु अधिकारी।
बस्नु दाइ, बस्नु बस्नु।
म बिल्टु अधिकारी,
हजुर
बागमती प्रदेश 3, यो दुधौली नगरपालिका 7 वडा नम्बर।
हजुर हजुर।
अब म मिल्टु अधिकारी।
दाइ, अब जस्तो तपाईँ अहिले यो ठाउँमा बसिराख्नु भएको छ, यहाँ परम्परागतदेखि दिएको यहाँको संस्कार संस्कृतिलाई दनुवारहरूले जगेर्ना गर्नुपर्छ, आफ्नो परम्परालाई साख राख्नुपर्छ भन्ने कतिको अभियान चलाइराख्नु भएको छ यहाँले?
हामीले त अहिलेसम्म खासै त्यस्तो चलाएको छैन, तर बेला बेलामा हाम्रो अहिले 2-4 सालदेखि चाहिँ तपाईँको अरू त त्यस्तै त्यस्तै भइराखेको छ, तर यो एकादशीहरू, बर्की एकादशी भन्छ, यस्तो यस्तोमा कहिलेकाहीँ कार्यक्रमहरू भइराखेको छ।
हजुर हजुर, ठुल्ठुलो प्रोग्रामहरू भइरहेको छ, त्यो प्रोग्राममा हुन्छ। बर्की एकादशी त एउटा ठुलो चाडको रूपमा यहाँहरूले मनाउनुहुन्छ।
ठुलो चाडको रूपमा यो दुधौली नगरपालिकाले तपाईँको बिदा नै हुन्छ एक दिन।
जो अब मैले यो आज चाहिँ म तपाईँको कार्यक्रम घर आँगनमा आएको छु, विशेष गरेर दनुवार बस्तीमा तपाईँहरूको ठाउँमा पनि म आइपुगेको छु होइन, उदयपुर गाईघाटबाट यहाँ तपाईँहरूको लागि रिपोर्टिङको आइरहेको छु।
हजुर,
यसलाई कसरी लिइराख्नु भएको छ? अनेकतामा एकता, दनुवार समुदाय अब एउटै हुनुपर्छ है, यो हामीले जात लुकाउनु हुँदैन भन्ने कुरामा चाहिँ एकता ल्याउन खोजिरहेको छ, यसलाई कसरी लिइराख्नु भएको छ?
यो त राम्रो कुरा हो, किनभने अब हामीहरू पिछडिएको वर्ग हौँ, त्यस कारणले यसमा चाहिँ तपाईँहरूको साथ सहयोग भयो भने हामी पनि त्यसमा हैँसेमा होस्टेमा हैँसे मिलाउन चाहन्छु।
एकदम खुसी लाग्यो। जस्तै तपाईँहरू अधिकारी भन्नुहुन्छ, अधिकारी मात्रै लेखिदिँदा दनुवार नलेखिदिँदा, राईले राई दनुवार भन्नुहुन्छ नि, तर राई मात्रै लेखिदिँदा दनुवार नलेखिदिँदा, धामीले धामी मात्रै लेखिदिँदा दनुवार नलेखिदिँदाखेरि चाहिँ जात लुकेको देखिन्छ। जस्तै अधिकारी भनेपछि क्षेत्री बाहुना पनि गनियो, राई भनेपछि राई समुदायमा गनियो।
लुकेको देखिन्छ। हजुर हजुर हजुर,
यसले गर्दाखेरि चाहिँ जनसङ्ख्याको कमी भइरहेको हुँदाखेरि हामीले दनुवार चाहिँ छुट्याउनै नहुने चिज हो र जात त लेख्नै पर्छ भन्ने जुन अभियानमा छौँ, यसलाई कसरी लिइराख्नु भएको छ?
हाम्रो जन लास्टमा
राम्रो हो कि नराम्रो, तपाईँलाई कस्तो लाग्छ?
यो अब हाम्रो के छ भने अब ब्राकेटमा चाहिँ दनुवार लेख्नै पर्छ, ब्राकेटमा लेख्नै पर्छ।
हो, त्यति मात्रै लेख्यो भने पनि हामी दनुवारको जनसङ्ख्यामा गर्ने भने त देशैभरिको जनसङ्ख्या चाहिँ 80,000 भन्छन् होइन, हो कि न? 68 सालको जनसङ्ख्याले।
हजुर,
अनि हाम्रो जनसङ्ख्या कम भइसकेपछि त देशले बनाउने नीति तथा कार्यक्रम पनि हामीलाई बजेटहरू धेरै कम पर्छ।
कम भइसकेछ, कम पर्छ।
त्यसैले अब चाहिँ हामी चाहिँ दनुवार भन्ने चिज चाहिँ कतै न कतै झुन्डाउनै पर्छ होइन।
हजुर,
राईले राई दनुवार भन्ने राई मात्रै लेखिदिने भन्ने चलन चाहिँ, र अधिकारीले अधिकारी मात्रै लेखिदिने, धामीले धामी मात्रै लेखिदिने चलन हटाउनुपर्छ भन्ने जुन अभियानमा छौँ।
हटाउनु पर्छ।
तपाईँहरू कतिको हुनुहुन्छ? अधिकारी मात्रै लेख्दै हुनुहुन्छ कि कोषमा झुन्डै सक्नुभयो?
आजसम्म हाम्रो अधिकारी नै छ।
अधिकारी त छ, अधिकारी
अब आउने उमा चाहिँ हामीले अब सच्याउनु पर्ने हुन्छ बालबच्चाहरूको देखि।
पहिला पहिला बाबा पुर्खादेखिको अधिकारी छ नागरिकताहरूमा।
हजुर।
पहिलाको बाजेहरूले नि दनुवार थपेको छ, कसैको छैन।
यस्तो छ, कोही कोहीले दनुवार लेखेको छ, कसैको
मेरो
ए, यो
छैन।
नि यो नानीको
अधिकारी चाहिँ अधिकारी मात्रै चाहिँ किन लेख्नुभयो भन्ने कुरा तपाईँहरूलाई केही थाहा छ त्यसको परम्परा?
त्यो त बाजे पुर्खादेखिको लेखेको त्यही होला भनेर त्यति हो,
बाजे पुर्खाको
ए
त्यति हो।
अब बाउ बाजेको नागरिकता मेरो अधिकारी छ, अनि जन्म दर्तामा बनाउनु गयो अधिकार नै बनाइदिन्छ, अनि यहाँ थप
ए हजुर,
अनि दनुवार थप्न मिल्छ पछि, अब मिल्छ भनेर नानीको चाहिँ मैले थपेको छु, बाबुको चाहिँ थपेको छु।
ऊ भएन, अब मिल्छ,
ए ए त्यो त अधिकारी दनुवारको थर भनेर आइसक्यो। अब चाहिँ तपाईँले दनुवार भनेर चाहिँ राख्नै पर्यो कि त्यो यदि हामीले राखेनौँ भने
लास्टमा थप्नु मिल्छ।
त्यो सच्याउनु पर्छ अरे वडालयमा गएर।
यो देशैभरको जनसङ्ख्या एकदम कम भइरहेको देखिन्छ। म अभियानमा यही छु, राईहरूले त्यही होइन राई मात्रै लेखिदिन्छन् अनि राई जातिमा गणना भयो। अधिकारी तपाईँको ब्राह्मण क्षेत्री बाहुन गयो, अनि हामी दनुवार भन्छौँ, हाम्रो संस्कार संस्कृति दनुवारतिर छ, अनि हामीलाई यहाँ चाहिँ के भन्छन् यो फल्ना दनुवार हो भन्छन्, अधिकारी यो बाहुन ब्राह्मण चाहिँ होइन भन्छौँ, तर हामीले देशैभरिको जनसङ्ख्या चाहिँ त्यही बाहुनलाई
छेत्री बाहुनमा हो। हामीहरूको भोलि पर्सि अलिकति पनि थर चाहिँ
बाहुनलाई थुपारिदिएको
थुपार्दैछौँ, बाहुन समुदायमा गएछ।
बाहुनलाई हरेक चिज हामीलाई आउने सुविधाहरू सबै त्यो
हो हो, त
कटौती भएको छ।
कटौती भएर
तपाईँले मजाले बुझ्नु हुँदो रहेछ, मैले त्यो म यतातिर फोकस गर्ला त है।
हुन्छ हजुर।
ल चल, हो, तपाईँले यसरी बुझ्नुभयो नि, यो पपुलेसनको कारणले गर्दा पनि त्यो समस्याहरू जटिलताहरू आउँछ होइन। अब चाहिँ यो अधिकारीको मात्रै लेख्नु भएन, दनुवार लेख्नुपर्छ भन्ने अभियानमा तपाईँ पनि लाग्नु पर्यो कि कसो? तपाईँ जतिको बुझेको मान्छे, म जतिको बुझेको मान्छे, यो गरियो।
थाहा छ होइन। यो हामीले पनि बुझिरहेको छैन। ओडामा जान्छौँ अनि हामीले होइन स्कुलहरूमा पनि सोधिने गरेको छैन। कतिको स्कुलहरूमा पनि सुविधाहरू आउँछ नि होइन। हाम्रो थरमा जनजातिमा आउँछ, तर जनाएको छ अधिकारी, अधिकारी जनाएपछि छेत्री बाहुनमा जान्छ। छेत्री बाहुनमा गइसकेपछि अनि हामीलाई आउने जुन कार्यक्रम हरेक चिज आउनु बजेट आउने चाहिँ कटौती भएर आउँछ, त्यस्तो समस्या हुन्छ।
हो, तपाईँले बुझ्नु नीति कार्यक्रमहरू बजेटहरू समस्या हुन्छ। हो, अब यहाँ देशैभरि हामी
अनि होइन त्यही भएर अनि हामीले अब ओडामा गएर चाहिँ सच्याउनु पर्छ भन्ने बारे गर्नुभएको छ। म सोधपुछ चाहिँ गरिरहेको छु।
एकदम खुसी लाग्यो तपाईँसँग यति कुरा। अब यो अभियानमा जुट्नुपर्ने पर्यो र हामी अनेकतामा, जस्तै उताको अनेकतामा एकता भन्ने जस्तै राई दनुवारहरूको संस्कार संस्कृति, तपाईँहरूको संस्कार संस्कृति सबैलाई एकै ठाउँ राखेर एउटै मालामा गाँस्नुपर्छ।
अनि
यो अभियानमा तपाईँको पनि साथ चाहियो है त।
हुन्छ।
ल हस्, धन्यवाद। हजुरको शुभ नेम लास्टमा।
मेरो नाम चाहिँ जिस्ता अधिकारी, मेरो अधिकारी दनुवार हो।
हजुर, अब अधिकारी मात्र होइन, अधिकारी दनुवार भन्नुहोस् त।
अनि अहिले जन्मभूमि घर चाहिँ यही हो, माइती घर। मेरो घर चाहिँ उता कमलामाई नगरपालिका कनपा 14 चन्दनपुर।
ए उता हुनुहुन्छ। ल माइतीमा आएर यति बोलिदिनु भयो, खुसी लाग्यो होइन।
हजुर, माइतीमा आएर। हजुर, म त नि सुतिरहेको छु।
अब माइतीमा आएर सबै माइतीहरूलाई यो आवाज उठाइदिनु पऱ्यो होइन।
हुन्छ,
तपाईँ जतिको मान्छे यहाँबाट गइसकेपछि अनि यहाँ ओझेल्न परेको रहेछ। त्यही
छ नि, अझै छ, कति छ, तर नबोल्न चाहेको।
ए बोल्नुपर्छ, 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 बोल्नुपर्छ होइन।
बोल्नु चाहिँ पर्छ, आफ्नो हक या अधिकारको लागि बोल्न पर्छ। नबोलिकन, हामीले नखोजिकन कहाँबाट पाउँछ?
हो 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 त नि, हो एकदम खुसी लाग्यो ल तपाईँसँग।
पाउँदैन नि। त्यही हो।
लुक्नु हुँदैन।
सब
यहाँ धेरै कुराहरू मैले तपाईँहरूको खोज्न खोजेको क्या, संस्कृतिहरू खोज्न खोजेको। ढिकी ढिकी छ कि छैन यो चाहिँ? यसलाई के भन्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? यो यता फोकस गरिदिनु। सिलोट भन्नुहुन्छ, सिलौटा पनि भन्नुहुन्छ होइन र?
तर नेपाली भाषा हो सिलोटा त, नेपाली हो सिलोटा।
कुन भाषा? ए तपाईँहरू चाहिँ सिलोट भन्नुहुन्छ?
सिलोट।
ए हस् हस्। अरू यहाँ त्यो के भन्छन् अब त्यो माछा मार्ने केही चिजहरू छ तपाईँहरूसँग? ए ए खै कहाँ छ?
ए यता हो क्या?
ए हो, यही देखाउनु खोज्छ, यता फोकस गरिदिनुहोस् त।
माछा मार्ने जाल ढकियाहरू छैन, पटियाहरू छैन, पहिलाको परम्परागत पहिला बाजेहरू
ल हेर्नुहोस् है, ल ल यो दनुवार समुदायहरूले यो माछा मार्नको लागि प्रयोग गर्ने यसलाई चाहिँ जाल नै भन्छौँ है।
जाल बनाएको
यो यसको गोटी छ नि, यो यसलाई के भन्नुहुन्छ तपाईँ?
गोटी नै
गोटी भन्छ।
गोटी नै।
यो कसरी बनाउनुहुन्थ्यो पहिले परम्परागत रूपमा पहिले?
अनि ढकियाहरू पनि हुन्छ, पथिया।
पहिला त कामीद्वारा बन्थ्यो
ए बनाइन्थ्यो। यो फलामकै हुन्छ है?
फलाम, अहिले त यो किटको हो कि
ए फलामकै हुन्छ। ए ए ए
तर के लाग्छ भने होइन, हाम्रो दनुवारको त संस्कृति होइन, आफ्नो परम्परागत।
ए अरू
सबै हराइसकेछ लगभग।
अब हराउन त हराएको छैन,
अब हराउनु भएन, त्यो हराउनु भयो भनेर अब संस्कार संस्कृति लाज हुन्थ्यो पहिले पहिले, हामीलाई लाज लागेको हो कि अहिलेको पुस्ताहरू यो बहिनीहरू हुनुहुन्छ है, यस्तो भन्यो भने त हो हामीलाई त अनुहारै नदेखाउँ भन्ने हुन्छ, तर
पहिला
त्यही त हो।
गर्व फिल गर्नु पऱ्यो हामीलाई होइन।
गर्व फिल गर्नु पर्छ, आफ्नो गर्व, आफ्नो हक।
म त उदयपुर गाईघाटबाट तपाईँको संस्कार संस्कृति बुझ्न तपाईँहरूलाई म चिन्जान्छ त छैन नि, तर तपाईँहरू दनुवार समुदायपछि मलाई कस्तो माया लाग्यो।
अब ढिकी जाँतो पहिला हुन्थ्यो, अहिले त्यस्तो छैन।
मलाई कसैले यहाँ पैसा दिएर पठाएको पनि होइन, केही पनि दिएन, म आफ्नो खुसीले समुदायले देख्नु भएको थियो होला, मलाई हेर्नुभयो होला टिकटकमा युट्युबहरूमा हेर्नुभयो होला।
अस्ति मैले देखेको, तपाईँलाई मिडियामा देखेको, मैले ऊ पनि मिडियामा देखेको अस्ति होइन, त्यो माओला अस्ति कटारी दिएको
हो कार्यक्रमहरूमा गएर।
त्यो कार्यक्रम मैले देखेँ होइन।
ए ए
तर यस्तो कि हाम्रो कार्यक्रम भन्नाले हाम्रो यो संस्कृति दसैँ भन्नाले तिहार, पहिलाको तिहार हाम्रो दनुवार भाषामा चाहिँ सग्रात भन्छ, सग्रात नै हो, सग्रात भन्छ।
ए ए ए
त्यस्तो पहिला बुबा बाजेको पालामा चाहिँ त्यो बगिया रोटी भन्ने पकाउँथ्यो क्या, धेरै चलन थियो।
ए त्यो तपाईँहरूको आउँछ बगिया रोटीहरू अनि के के तेल रोटी भन्नु हुँदो रहेछ उहाँ, बगिया रोटी पनि भन्छ, चिचौरी भन्छ राई दनुवारहरूले। त्यो तपाईँहरूलाई म यही कुरा निर्णय गर्न तपाईँहरूकोमा आएको हो।
त्यो चाहिँ चलन हराएको छ क्या अचेल, त्यही जस्तो लाग्छ। म कति भन्ने
आज चाहिँ यो म विशेष गरेर एउटा रिपोर्टिङको लागि आएको छु। अब तपाईँहरूको संस्कार संस्कृतिले तपाईँहरूले मलाई बोलाउनु पर्यो होइन। म तपाईँहरूसँग अहिले कुराकानी गर्छु ल, अहिले अफ क्यामेरामा कुराकानी गर्छु। मैले अलिकति देखिरहेको नयाँ कुरा चिजहरू देखिरहेको छु, यहाँ खोजिरहेको छु। यो छ नि यता त त्यो धानको यो पुतली जस्तो बनाउनु भएको छ, के हो?
धानको होइन, उसको
ए गहुँको पुतली, यसलाई के भन्नुहुन्छ?
जौको
जौको यसलाई के भन्नुहुन्छ तपाईँहरू?
जौ जौ जौै भन्छ दनुवार भाषा।
किन यस्तो बनाउनु भएको के छ यसमा?
त्यो त्यसै राख्नको लागि
पूजामा काम लाग्छ नि, पूजा कुनै
हजुर? ए
कार्य
कार्यहरूमा, कुनै बिहेमा पनि काम लाग्छ।
ए
त्यो उसको तिल जौ जौ
ए त्यस्तो,
जौको लागि
हो, अनि काम लाग्छ।
ए त्यसको लागि यो बनाउनु भएको। जस्तो तपाईँहरूले छ नि त के अरे त्यो माछा मार्नको लागि त जाल त भयो, त्यो जाल बाहेक अरू हुन्छ नि त्यो धडिया थित्रा भने जस्तै।
अनि कुइनाहरू त्यस्तो छैन, बुन्ने मान्छे छैन।
हो कुइनाहरू, तपाईँहरू कुइना कुइना ए ए
जो आलि दियो त हालिदिए हालिदिए त बजाबुझी।
कुइना डेली हुन्छ।
कतै छ ल हिँड्नु दाइ, तपाईँको देखाउनु पऱ्यो, यहाँको संस्कार संस्कृति बुझाउनु पऱ्यो क्या हजुरले। ल के हामी सबै हामी दनुवार समुदाय नै है, हौ नि है। ल सबै चेलीहरूलाई नमस्ते है। ल हस् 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 ल यता आउनुहोस्, यता यता, ल यता आइदिनु है। ल आमा नमस्ते। नमस्ते। ल म सैन्दोज दनुवार, युवा सर्जक पत्रकार सैन्दोज दनुवार। आज चाहिँ म तपाईँहरूको दनुवार बस्तीमा आएको छु। ए तपाईँहरूको दनुवार बस्तीमा कस्तो संस्कार संस्कृति छ भन्ने बुझ्दाको हिसाबले आएको छु। खुसी हुनुहुन्छ नि? ल उदयपुरको ठिटो, उदयपुरको तपाईँको छोरो यहाँ आइपुगेको छ है। तपाईँको संस्कृति हेर्न मलाई यसो गरेको छ दाइसँग, यहाँ त यहाँ छ अरे होइन। ल आउनुहोस्।
यता फलो गरिदिनुहोस् त ल। ल सबै कुरा भनिदिनुहोस्, गाइड चाहिँ नभनिदिनुहोस्। ल नमस्ते दाइ, ल नमस्ते दिदी, नमस्ते। है उता बुइनी हो कि के हो? ए बुनु हुन्छ, छोरी हुन्छ।
बहिनीको छोरी।
ल यो चाहिँ के हो दाइ भन्नुहोस् त?
यो चाहिँ गेद्रा भन्छ, गेद्रा माछा मार्ने हो।
यसलाई गेद्रा भन्छ। यो पनि माछा मार्ने हो? यो ठ्याक्कै थित्रा जस्तै रहेछ, ढडिया जस्तै छ, यसलाई गेद्रा भन्ने।
ढोडिया भने अर्को हुन्छ, त्यो त्यहाँ छ ढकिया पनि ऊ त्यो ढकिया
ए ए ए ए
ढोडिया भन्ने अर्कै छ, त्यो पनि छ मसित।
ए ए ए त्यो पनि देखाइदिनुहोस् ल।
ऊ यहाँ हेर्नु
यो चाहिँ जाल भइहाल्यो होइन, जाल पनि। यो ढाके ठुलो देखेँ त मैले, यो ढाके पनि माछा मार्नको लागि हो
होइन, यो राख्न सामानहरू, माछा राख्न होइन, सामानहरू राख्न।
के? माछा राख्न, माछा राख्न? ए सामान। ढडिया चाहिँ कहाँ छ दाइ?
ऊ
ए ए ए ल्याइदिनुहोस् न, त्यो ल्याइदिनुहोस् एकचोटि। ए त्यसलाई थित्रा भन्छ उतातिर चाहिँ, या तपाईँहरू के भन्नुहुन्छ? कुइना थोत्री?
यो हामीले थोत्री भन्छ।
झन् झन् उस्तै उस्तै रहेछ, हामी थित्रा, यता थोत्री तपाईँहरू होइन?
थोत्री
उता फोकस गरिदिनुहोस् त। त्यसलाई चाहिँ उहाँहरू अधिकारी दनुवारहरूले चाहिँ के अरे थोत्रा, थोत्री।
थोत्री।
हामी चाहिँ राई दनुवारहरूले, उदयपुरे दनुवारहरूले चाहिँ थित्रा भन्छन् भने चाहिँ फरक भाषा अलिकति मात्र फरक रहेछ, नत्र उस्तै उस्तै रहेछ भन्ने कुराहरू देखियो।
ए फरक।
के हो त वास्तविकता यहाँ देखिँदैछ है। अनेकतामा एकता रहेछ।
यो पसेरी हौ,
जस्तै यसलाई यहाँ मैले देखिरहेको छु, हेर्नु त यहाँ यो दाइ, जस्तो यसलाई के भन्नुहुन्छ?
हामीले आफै बुनेको, हामी त पिरा भन्नुहुन्छ कि।
के भन्नुहुन्छ दिदी? यता हेरिदिनु न हजुर, यता उहाँलाई पनि फोकस गरिदिएँ। यसलाई पीडा भन्छौँ होइन?
हजुर,
यो केबाट बनाएको हुन्छ भन्नु त?
यो परालको, हजुर आफै बुनेको।
पराल, पर आफै बुन्नुहुन्छ होइन? यो हामी पनि पीडै भन्छौँ, उतातिरको राई दनुवारहरूले पनि, दण्ड समुदायहरूले पनि पिँढै भन्छन्।
पिरै भनेको हामी त।
अब जस्तै यो माटोको उतो बनाएको छ नि, यसलाई के भन्ने?
हजुर, बोर्सी। बोर्सी।
बोर्सी भन्ने। यसलाई यो चाहिँ के को लागि प्रयोग गरिन्छ भन्छ नि?
यो घाँस कुखुराको फुल पार्नलाई।
ए कुखुराको फुलको लागि प्रयोग गर्छौँ। तर हामी के भन्छौँ त्यो चाहिँ उतातिरको दनुवारहरूले के पनि भन्दैनन्।
तपाईँहरूको भाषामा अब के भन्नुहुन्छ?
जस्तै यहाँ तपाईँले यहाँ देखाइदिनुहोस् त, यहाँ माछा पनि सुकाएको छ, यो के हो? यो माछा सुकेर
त्यो त अब त्यो सुकाउने
हामीहरू चचना भन्छौँ,
ए ए
चाँच भन्छ।
चाँच भन्छ,
ए माछालाई कसरी बनाउनुहुन्छ? तपाईँहरूलाई पुसुन भन्ने थाहा छ?
कुसुम भनेको कुसना,
पुस्ला के?
पुस्ला भन्ने कसरी गर्नुहुन्छ?
फ्राई गरे जस्तो
खराइ गरेर
ए ए एउटा पातमा चाहिँ हालेर त्यो आगोमा पोल्ने, त्यसलाई के भन्नुहुन्छ?
त्यो कोहरा बनाउँछ कराई। त्यो पनि हुन्छ, त्यसलाई त्यो पुस्ला भन्छ।
हामी त्यसलाई चाहिँ अघि मैले के भने पुसुन, अलिअलि मात्र फरक हुँदो रहेछ क्या होइन?
अनि त्यो पुस्ला भनिन्छ त्यो चाहिँ।
तपाईँहरू पुस्ला भन्नुहुँदैछ, हामी पुसुन भन्दो रहेछ होइन?
हजुर होइन, हाम्रो पुस्ला चाहिँ हाम्रो भाषाबाट।
ठ्याक्कै त्यो कस्तो कस्तो हुन्छ, धेरै कुराहरू मिल्न जान्छ क्या, अलिअलि मात्र शब्दहरू चाहिँ भएको अपभ्रंश भएर गएको, नत्र सेम देखिँदो रहेछ है।
त्यो एक दुईवटा त फरकै पर्छ नि।
एकदम खुसी लाग्यो दाइ। ल हजुरसँग अनि अफ गर्नु त क्यामेरा अहिले।
ल ल।
ल धन्यवाद, अलिक पर जाउँ, खिचौँ होइन।
जाल पक्रिको लिएर होइन यहाँको जाल।
हस् त आदरणीय दर्शक महानुभावहरू, कार्यक्रम कस्तो लाग्यो? तपाईँहरूले लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला।